दर्शकवृन्द, अहिले चाहिँ हामी माझ मौलापुर नगरपालिकाको मेयर पदका उम्मेदवार नेकपा माओवादी केन्द्रबाट रामप्रवेश यादवजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जुन यो चाहिँ मौलापुर नगरपालिका चाहिँ एउटा जिल्लामा मात्र नभई यो प्रदेशभरि नै यो एउटा चर्चाको विषय बनेको छ, यहाँको उम्मेदवारी, यहाँहरूको चुनावी विषयहरूलाई लिएर। तपाईँ चाहिँ यो पहिलादेखि नै माओवादी पार्टीमा लाग्नु भएको थियो कि यो चाहिँ बिचमा आएर माओवादीबाट उम्मेदवारी दिनुभएछ? र पहिला तपाईँ केमा आबद्ध हुनुहुन्थ्यो, तपाईँ पहिला के गर्दै हुनुहुन्थ्यो, अनि यो उम्मेदवारी चाहिँ तपाईँको मेयर पदमै नै किन?
धन्यवाद अभिमन्युजी। मेरो नाम रामप्रवेश राय यादव, मौलापुर नगरपालिकाको मेयर पदको म उम्मेदवार नेकपा माओवादी केन्द्रबाट। मलाई अब तपाईँ जति क्वेसन, त्यो धेरै क्वेसन एकै ठाउँमा गर्नु।
जस्तै तपाईँ चाहिँ माओवादी पार्टीबाट जुन प्रकारले एउटा यहाँ चाहिँ उम्मेदवारी दिनुभएको छ, यो उम्मेदवारी चाहिँ तपाईँको के का लागि? मौलापुर नगरपालिकामा सबैजनाले भन्छन् धेरै विकास भएका छ, यहाँका चाहिँ पूर्व मन्त्री प्रभु शाहको आफ्नै चाहिँ श्रीमती चाहिँ तत्कालीन मेयर हुनुहुन्छ, उहाँ चाहिँ पुनः चाहिँ नेकपा एमालेबाट फेरि चाहिँ मेयर पदमा चाहिँ चुनावका लागि चाहिँ अगाडि बढ्नुभएछ, उम्मेदवारी दिनुभएछ। अनि उहाँकै प्रति द्वन्द्वीको रूपमा, उहाँको चाहिँ त्यो चाहिँ विपक्षीको प्रतिपक्षीको रूपमा तपाईँ चाहिँ यहाँ नेकपा माओवादी केन्द्रबाट तपाईँ आफ्नो उम्मेदवारी दिनुभएछ भने उहाँको के विकास कार्यहरू यहाँ कुन हिसाबले तपाईँहरू लिनुभएछ, यहाँका जनताहरूको के जिज्ञासा गुनासाहरू के पाइरहनु भएछ, कुन प्रकारले तपाईँको उम्मेदवारीको मुख्य लक्ष्य के हो?
हेर्नुहोस्, मेरो उम्मेदवारीको प्रमुख लक्ष्य हो सबैभन्दा पहिले भ्रष्टाचारी, तानाशाही, त जुन परिवारवाद, यो सबै हटाउनको लागि, त्यसैको विरोधमा मेरो उम्मेदवारी हो। अब जस्तै उहाँलाई त अरू कुरै मन पर्दैन, आफ्नै आफू, आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो नातागोता बाहेक उहाँ त अरूलाई मान्छे बुझ्दिनुहुन्न। म योभन्दा पहिले नेकपा माओवादी पार्टीबाट वार्ड नम्बर 1 को वार्ड अध्यक्षमा म बढीभन्दा बढी मत ल्याएर म जितेका थिएँ। मेरो विपक्षीले त 100-200 मतमा नै सिम्टिया थियो। अनि त्यसपछि म जब कार्यपालिकामा जब त्यो बोर्डमा आएँ, बोर्डमा आएपछि म पनि पहिला माओवादी थिएन, अरू अरू पार्टीसँग म लभिङ थिएँ, तर चुनाव आउने बित्तिकै म पार्टीमा प्रवेश गरेँ। प्रवेश गरेर वार्ड नम्बर टिकट पाएर वार्ड नम्बर 1 को वार्ड अध्यक्ष बढीभन्दा यो नगरको सबैभन्दा बढी मत ल्याएर मैले जितेको हुँ। त्योभन्दा पनि राजनीतिक गाउँविस अध्यक्ष अरू अरू पदमा छँदै थिएँ। अहिले के भयो भने त्यो बोर्डमा आएर, त्यो बोर्डमा आएपछि हामी लोग बैठक बस्यो। अब बैठक बसेर त्यहाँ त एउटा के भयो, पहिले सुरुको बैठकमा जुन उहाँले सपना देखाउनु भयो, के को सपना? अब यो माओवादी केन्द्रले, हाम्रो पार्टीले बहुमतको साथमा चुनाव जितिया छ। म यहाँको एमपी, प्रेजेन्ट एमपी पनि छु। त्यसैले अब विकासको लहर मौलापुरमा कसैले रोक्न सक्दैन। अब यति सपना देखाउनु भयो कि यहाँ एउटा यो मौलापुर नगरपालिकालाई हामी यस्तो डेभलप गर्छु, स्मार्ट सिटी बनाइदिन्छु। अब स्मार्ट सिटी भन्नाले त हामीले पनि नौलो कुरो लाग्यो। अब नेपालको कुनै यसो ठाउँ छैन जुन स्मार्ट सिटी छ। अब एकैचोटि मौलापुर नगरपालिका, त्योभन्दा पहिला यहाँ जुन स्वास्थ्यको अवस्था नाजुक थियो, स्वास्थ्यको अवस्था नाजुक छ, जहाँ कृषिको अवस्था नाजुक छ, शिक्षाको अवस्था नाजुक छ, बेरोजगारीको अवस्था नाजुक छ, गरिबीले एकदम जर्जर अवस्था छ। त्यहाँ आउँदा एकैचोटि स्मार्ट नगरपालिका भन्नेको अब त त्यो अमेरिका, इङ्ल्यान्ड, अरू अरू देश जस्तै हामीलाई सपना बैठकमा ब्रिफिङ गर्यो, उहाँ आफै बसेर ब्रिफिङ गरेर यस्तो सम्झाइदिनु भयो कि हामीलाई पनि ढुक्क भयो। पछि अब उहाँको श्रीमतीलाई नै मेयर हामी बनाए, उहाँले नै आफ्नो श्रीमतीलाई टिकट दिनुभयो। त्यो टिकट हामी त पार्टीको अर्डर अनुसार, पार्टीको नियम कानुन अनुसार त्यहाँ उहाँको श्रीमतीलाई त बनाइदिए। तर श्रीमती एउटा शुद्ध गृहिणी, केही नजान्ने, राजनीति के हो र पनि नबुझ्ने। अब हामीलाई एउटा त्यो पनि प्रब्लम पर्यो। अब उहाँसँग भन्न जाँदा केही नसुन्ने, केही नजान्ने, जे कुरा पनि सेयर गर्दा मन्त्रीजी, प्रभु शाह मन्त्रीजीसँग नै गर्नुपर्ने थियो। त्यसपछि मान्छे हामीलाई धेरै अप्ठ्यारो लाग्यो, अप्ठ्यारो लाग्यो। अनि पछि त यस्तो अब बदमासी सुरु भयो त्यहाँ बोर्डमा, जुन 19 जनाको हाम्रो कार्यपालिका बोर्ड थियो, त्यो बोर्डमा बसेर मात्र उपस्थिति गरेर जाने, उपस्थिति गरेर जाने, त्यो के निर्णय कहाँ कहाँ भइरहेछ त्यो कसैलाई केही थाहा नहुने, निर्णयको पछाडि बन्दमा पनि सही नगर्ने, खालि उपस्थिति गरेर जाने, उहाँको जे जे मन लाग्थ्यो त्यो मनमानी ढङ्गले आफ्नो लेख्ने, लेखेर त्यो अब उहाँको त खुलै थियो बोर्ड रजिस्टर, अब त्यो रजिस्टरमा जे जे मन लाग्यो त्यो उहाँको शाखा सन्तानहरूसँग लेखाएर कागज लेखाएर पास गराउने। अनि फेरि अर्को मिटिङ जुन दिन उहाँ काठमाडौँबाट आउँथ्यो उहाँ आफ्नो घरमा राखेर हामीसँग गर्न लगाउँथ्यो। अब के म एउटा विरोध गर्दा म एक्लै पर्थेँ, अरू अरू साथी सबै उहाँसँग नै मिल्या थियो। त्यसपछि हामीलाई धेरै दुःख लाग्यो यो कुरालाई। दुःख लागेपछि वार्डलाई पनि केही इज्जत नगर्ने, वार्डको आफ्नो जुन एउटा स्ट्याटिक्स हुन्छ त्यो अनुसार पनि चल्न नदिने, उहाँले दिने, उहाँलाई लाग्थ्यो कि मैले नै दिएछु फलानो वार्डलाई यो गर्नलाई, मैले नै फलानोलाई दलितलाई दिएछु खानलाई, मैले नै फलानालाई दिएछु यो गर्ने, माने एउटा उहाँ चाहिँ हाम्रो कस्तो देखियो भने म एउटा यहाँको साहु जिम्मेदार त्यो हुन्छ नि, जस्तै अब पहिला पहिलाको जिम्मेदार राणाकालहरूको, म दिएपछि उहाँ खाने लाउने बस्ने सबै मैले न दिएछु। तर त्यो कुरा थिएन। त्यो नेपाल सरकारको हाम्रो स्थानीय सरकारमा बजेट आउँछ, त्यो स्थानीय सरकारको बजेटलाई नै उहाँ आफू ठान्थे। जे कुरा आउँदा उहाँ आफ्नो घरमा पहिले लग्थे, घरमा बस लगेर सामान थन्काइदिनुहुन्थ्यो। नगरपालिकाको भवन पहिला पनि थिएन, अहिले पनि भवन हुँदा हुँदा पनि उहाँ धेरै कुरा उहाँ आफ्नै घरमा नै राख्नु भएको छ। त्यसपछि जब स्मार्ट नगरपालिका भनेपछि हामीलाई पनि लहर लाग्यो कि स्मार्टै हुन्छ कि, पछि विश्वास हट्दै गयो। किन हट्दै गयो भने उहाँ निजी सबै हामीसँग सही गराउने, काम केही नदेख्ने, काम कहाँ देख्ने, यो मौलापुर भरि मात्र देख्ने, जसलाई पिकनिक पार्क बनाइदियो, महादेवपुर तत्व महादेवको ऊ बनाइदियो, पिकनिक पार्कनिर एउटा खोलालाई जबरजस्ती साफ गराएर त्यसमा करोडौँ पैसा फालिदिने, उहाँ आफ्नो संसदीय कोषको पैसा कहाँ लाउनु भएछ, के कामको लाउनु भएछ कसैलाई जानकारी नदिने, त्यो चोराउनलाई त्यो पैसै रकम खानलाई पुरा आफ्नो संसदीयको रकम 6 करोड रुपियाँ नगरपालिकामा ल्याएर राख्ने, अब कसलाई उपभोक्ता बनायो, कहाँबाट के गरियो कसैलाई थाहा नदिने, अब काम गरिरहेछ नगरपालिकाको पैसाले, त्यसमा अब एउटै काममा तिनवटा बजेट ल्याएर, अब कुनै संसदीयको रकमको पनि त्यसैबाट, अरू अरू मन्त्रालयबाट ल्याएर बजेट पनि त्यसै उ गरेर फरछौट गरेर अनि सबै पैसा खाने, मात्र खाने उसको काम भयो। अब हामी त्यो लाग्यो कि यो हो, यो त जति हामीलाई मात्र सपना देखाउने हो, यो सबै एउटा घराइसी उहाँको निजी सम्पत्ति जस्तै ठान्यो कि कसैलाई केही नलाग्ने गरी मात्र तपाईँहरू सही गरेर मिठाई सिठाई खाएर आफ्नो आफ्नो घर जानुहोस्, तर कसैको केही नलाग्यो, कसैको केही चलेन। त्यसपछि एउटै योजनामा तीनवटा बजेट ल्याउने, खाने, उहाँको आय व्यय जस्तै भयो आफ्नो कारबार। अब हामीलाई लाग्यो कि काम केही भइरहेको छैन, करोडौँको करोडौँ नगरपालिकामा बजेट पास नै भइरहेछ, उहाँ आफ्नो फेरि नाता घोताको सबै कर्मचारी त्यहाँ भर्ना गर्ने, आफ्नो नाताको आफ्नै नजदिकको हाकिमलाई, जुनियरलाई, हाकिमलाई त ठुलैलाई राख्दै नराख्ने। माथिबाट एउटा आएको थियो कुन सत्यनारायण शाह कि कुन एउटा शाह हाकिम आएको थियो, कन्फर्म हाकिम, उहाँलाई त हाजिर गराएर ल फलानु फलानु बुन्दामा सही गर। उहाँको पालामा उसले हाकिमले भन्यो होइन हामी त यस्तो उपस्थिति गराएर जान दिन्न, हामी निर्णय गराएर बन्दमा पनि सही गर्नुपर्छ। शिवनारायण शाह, त्यो शिवनारायण शाहलाई त 15 दिन पनि बस्न दिएन, सर्व गराएर पठाइदियो। अल्पत्र स्थिति भयो। त्यसपछि हामी अब सङ्घर्षमा उत्रे, होइन यो अब यस्तो बदमासी सुरु गर्छ भने हामी सहने खाल सहेर बस्दैन। किनभने गान्धीजीले पनि भन्नुभएको छ, जुल्म गर्नुभन्दा राम्रो जुल्म गर्नुभन्दा नराम्रो जुल्म सहनु। त्यसैले त्यो जुल्म जब सुरु गरियो, त्यो परिवारवाद, त्यो बजेटको पुरा बजेट खाने, आफ्नै नातागोतामा लिप्त रहने, त्यो हामी विश्वास गरे कि यस्तो मान्छेसँग यो मात्र बदमासी कुरो हो, यो मुखले जे भन्छ त्यो केही गर्दैन, हात्ती जस्तो हो, हात्तीको दाँत एउटा अगाडि देखाउने छुट्टै हुन्छ, खाने छुट्टै हुन्छ। त्यस्तै बदमासी गरेर यो सबै बजेट सालको साल सबै पैसा खाइदिन्छ, वार्डहरूलाई वास्ता गरिरहेको छैन, वार्डहरूको आफ्नो योजना परियोजना केही छैन भनेर त्यसपछि हामी सङ्घर्षमा उत्रे। अनि सङ्घर्षमा उत्रेर अनि त्यसको विपक्षमा हामी अब दैनिकीय कार्यक्रम सुरु गर्यौँ। अब सुरु गर्दा अब हामीलाई त मलाई त खास गरी मलाई त 3 सालदेखि, म 3 सालदेखि उहाँको विपक्षमा उत्रेँ। 3 सालदेखि त उहाँ मलाई मेरो वार्डमा एक पैसा पनि बजेट दिएन, वार्डा कार्यालय सञ्चालनको लागि पनि एक पैसा दिएन। यहाँसम्म कि वार्डा सचिव हुन्छ नि, सचिवलाई पनि पठाएन। म आफ्नो भतिजोलाई राखेर त्यसैसँग त्यो कागज सिफारिस तिफारिस सबै कुरो गराएर अनि मान्छेको काम गर्दै थिएँ। म 3 वर्ष त यस्तो लाग्यो चारैतिर हल्ला गरिदियो, उहाँलाई त म निलम्बित गरिदिएँ, केही काम छैन। तर त्यही नागरिकतामा, जन्म प्रमाणितमा, यही सरकारी कागजको जति आवश्यकता थियो वार्ड अध्यक्ष त्यतिमा मात्र सही गरेर बसेँ। तर आर्थिक कारोबार मैले एक पैसा गरेन, सुविधा पनि हामी नगरपालिकाको 1 रुपियाँ लिएन। त्यसपछि के भयो, हाम्रो क्रम जारी नै रह्यो, हाम्रो क्रम जारी नै रह्यो। अनि पछि गएर अरू अरू साथीलाई पनि नराम्रो लाग्न सुरु गर्यो। अब जस्तै दुई चारवटा वार्ड अध्यक्ष हामी एक ठाउँमा भए। अब चारवटा वार्ड अध्यक्ष मात्रले त पुग्दैन, 19 जनाको बोर्ड थियो, अब चारले त केही पुग्दैन। अब पछि त गए, अब उहाँको घरमा हामी मिटिङ गर्न नजाने, अब पछि त मिटिङै छोडिदिनु भयो। अब जसलाई मन लाग्यो उसलाई बोलाएर सही गराउने अनि पठाइदिने। अनि हाम्रो साथीहरूमध्ये वार्ड अध्यक्षहरूमध्येबाट पनि उहाँसँग खुब सघाउ नपुर्याइ थियो। उनीहरूको त पेसा त्यही हो। आजकल एकजना पनि त्यसमा आएको छैन सायद भोटमा। अब नयाँ चुनावमा लड्ने साहस गरे, जुन लड्ने साहस गरेको छ त्यो भोट माग्ने साहस गरेको छैन, त्यो आफ्नै घरैमा बसेर काम गरिरहेछ। त्यसैले अब यस्तो परिस्थिति बनाइदियो कि हामी विरोधमा उत्रे। विरोधमा उत्रेपछि उहाँ पछि पछि गएर यो नेकपा माओवादी, नेकपा एमाले, पहिला नेकपा थियो, अब नेकपा विभाजन भयो। त्यो विभिन्न विभिन्न समस्याको कारणले विभाजन भयो। विभाजन भएपछि उहाँ पहिला त उहाँ नेकपा माओवादीमा नै बस्नुभयो। अब बेलुका बिहानै होइन म त नेकपा माओवादी हो, ओली नराम्रो हो, यस्तो हो उस्तो हो भनिदियो। अब बेलुकातिर त हामीलाई थाहा भयो कि होइन प्रभुजीलाई त सहरी विकास मन्त्री मिल्यो, अब त्यो प्रचण्डै नराम्रो भयो, यो त ओली एकदम राम्रो मान्छे, ओली त देशको पिता हो भनेर हामी सुन्यौँ। अब त्यसपछि त हामी भन्यो हो यो त आफ्नो असली रूप देखाइसक्यो त। यो असली रूप जुन राक्षसको असली रूप हुन्छ रावण कालमा जुन रामको युज गर्दा ऊ पछि पहिला त पुरा साधु सन्त बनेर बस्थ्यो, पछि हनुमानजीले उनलाई केही गर्दा पछि असली रूप आउँथ्यो। त्यस्तै असली रूप यो प्रभु शाहले आफ्नो देखाइदियो। भनाइको मतलब त्यसको परिवारवाद, त्यसको नातावाद, त्यसको स्वास्नीको केही त्यो आफूले केही नजान्ने अरूको डिजाइनमा चल्ने अनि विकासको नाममा भ्रष्टाचारी गर्ने त्यही सबै कारणले गर्दा मैले आफ्नो उम्मेदवारी दिएको छु।
जसै अब जुन प्रकारले उम्मेदवारी दिनुभएको छ, तपाईँ जुन विरोधमा लाग्नुभयो, त अहिलेका जुन तत्कालीन जुन वार्ड अध्यक्षहरू हुन्छ त्यो बेला कतिजनाले उहाँको विरोधमा उत्रेको थिए अनि उहाँहरू अहिले चाहिँ तपाईँहरूकै साथमा हुन्छ कि उहाँहरूको साथमा जानु?
होइन, हामीसँग छ। 4 जना हामी उत्रेका थिए, ऊ हामीसँग छ। हामी एकजना त हाम्रो उपेन्द्र जायसवालजी हुनुहुन्छ, एकपा एकजना मधेसी पार्टीबाट जसपाबाट अति उपेन्द्र यादवजीको पार्टीबाट हुनुहुन्थ्यो, उहाँ चाहिँ चुनाव लड्नु भएन, बुढो भएर जानुभयो, बुढो भए हुनुभयो। अनि एकजना समाजवादी यसमा लाग्नु भएछ, तर हामी उहाँसँग छैन।
अनि अब जुन प्रकारले तपाईँ यहाँ चाहिँ मेयरमा लड्दै हुनुहुन्छ, अब यहाँ त अब देशभरि नै व्यापक रूपमा प्रचार प्रसार हुन्छ, यहाँ चाहिँ देशका राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबैजना यहाँबाट यो तपाईँको मौलापुर नगरपालिकाबाट आएर गइसकेको अवस्था हो। प्रचण्ड समेत यहाँ चाहिँ आउनु भएको थियो, केपी ओली आउनुभयो, विद्यादेवी भण्डारी जुन अहिले राष्ट्रपति हुनुहुन्छ उहाँ पनि आएर यहाँबाट जानुभयो। तर जुन यहाँ जुन विकास जुन प्रचारहरू हुन्छ, जुन विकासको यहाँ सडकहरू भौतिक संरचना जुन प्रकारले यहाँ देखिएको छ, त्यो वास्तविकमै एउटै शीर्षकबाट गरेको हो कि अन्यबाट त्यो नगरपालिकाकै बजेटमा जब 64देखि निरन्तर उहाँ यहाँ एरियाको सांसद हुनुहुन्छ, क्षेत्रको सांसद हुनुहुन्छ, कतिपल्ट पल्ट मन्त्री पनि हुनुभयो, तर त्यो अनुसारको यहाँ विकास गर्नु भएको छ कि भएको छैन?
विकास गर्नुभएको थियो भने हामीले जरुरी पर्दैन थियो, त्यो त निर्विरोधै हामी दिन्थे, हाम्रो पनि डर लाग्थ्यो। यो त फेसबुकको विकास हो, मिडियाको विकास हो। मिडियालाई एउटा ग्रुपिङ छ उहाँको, मिडियाको विशाल ग्रुपिङ, उहाँ त करोडौँ रुपियाँ त्यसैमा खर्च गरिरहनु भएको छ महिनाको महिना। खालि त्यो प्रोपगन्डा बनाउने, आफू केही नगर्ने, प्रोपगन्डा बनाएर अरूलाई तर्साउने थर्काउने। अब हेर्नुहोस्, 15 वर्षको कार्यलाई त्यो फोटोमा राखेर नगरपालिकाको गेट अगाडि झुन्ड्याइदिएछ। अनि के भनेको छ, यो यहाँको मेयर रिना कुमारी शाहले गरेको छ। हामी उहाँसँग प्रश्न गर्न चाहन्छौँ, यो सबै काम मेयर रिना कुमारी शाह गरियो भने 5 सालमा भने तपाईँ यो 15 वर्षमा के गर्नुभयो? यसको मतलब तपाईँ यो 15 वर्षमा यो जनतालाई ठगेर यो मालामाल हुनुभयो, अरू केही तपाईँसँग छैन।
अनि जुन यो अवस्था जुन यो प्रभु छ, जुन यहाँका चाहिँ सांसद हुनुहुन्छ, पूर्व मन्त्री जुन उहाँको यो 20 वर्षको अन्तरालको पहिलाको अवस्था र अहिलेको अवस्था चाहिँ कस्तो छ तपाईँहरूको मूल्याङ्कन? उहाँको नजिक छिमेकी हुनुहुन्छ, उहाँको चाहिँ समकक्षी पहिला हुनुहुन्थ्यो, पहिलेको र अहिलेको अवस्थामा उहाँको के परिवर्तन भएको छ यहाँ?
अहिले पहिला पहिला उहाँ जनयुद्धबाट आउँदा उहाँलाई सबैले राम्रै जस्तो लाग्यो, सुहायो पनि, त्यही आशाले उहाँलाई होइन माओवादी पार्टी हाम्रो गरिबको पार्टी हो, गरिबलाई, दलितलाई, मजदुरलाई, एकल महिलालाई सबैले सघाउँछ भने त्यो आशामा नै भोट दिएको थियो उहाँलाई। तर उहाँलाई अब बाटो पुगेन, सांसद पनि आफै, मन्त्री पनि आफै, विधायक पनि आफ्नै मान्छे, अनि मेयर पनि आफ्नै, पुरा बोर्ड पनि आफ्नै, त्यसभित्र पनि केही भएन भने अब उहाँसँग के आश गर्ने? अब जानुस् न, मैले घर दैलो गरिरहेको छु गाउँ गाउँमा, सोध्नुहोस् न, मलाई त दुखी लागिरहेछ। प्रत्येक गाउँको वाडाको बाटोघाटो कहीँ बनिएको छैन। केमा उहाँ विकास गर्नुभएछ? कृषिको केही भएको छैन, सबै खेत यतिकै छ, सिंचित भएको छैन, विद्यालयमा केही भएको छैन। भवन त बनिएको छ, त भवन त उहाँको कमिसनको खेल हो। भवन बनाउनेमा भवन ल्याउनु भयो, उहाँ आफ्नो भाइ दाइलाई दिएर त्यसबाट कमाउनु भयो। त्यसमा त शिक्षा, गुणस्तरीय शिक्षा हुनु पर्यो नि। स्वास्थ्यको उहाँले हामीलाई बनाइदियो कि बा 50 शैय्याको हामी हस्पिटल बनाउँछु, यो देशमा एकदम यस्तो बनाउँछु कि कुनैलाई कुनै नजानोस्, यहाँको नगरपालिकाको पुरा नगरवासीलाई फ्री इलाज दिन्छु। खोइ त यो सिँचाइलाई प्रत्येक खेतलाई सिँचाइसँग जोड्छु, खोइ त प्रत्येक युवालाई रोजगार दिन्छु, खोइ त प्रत्येक व्यक्तिलाई म हुनर बनाउँछु, हुनर, लेबर होइन हुनर बनाउँछु, खोइ त प्रत्येक दलितको घरलाई म त्यो एउटा इँटाको घर बनाएर छानामुक्त, फुस छानामुक्त नेपाल सरकारको ऊ छ नि, त्यो अनुसार पुरा नगरपालिकाभरि हाम्रो हुन्छ।
छानामुक्त,
ल जानुस्, मसँग घुम्नुहोस् पुरा अथिभरि, मलाई त माया लागिरहेछ।
एक दुईवटा त बस्ती बनाउनु भएको छ नि यहाँ दलित बस्तीहरू।
हेर्नुहोस्, त्यो बस्तीको कुरै छोडिदिनु, त्यो बस्ती उहाँ सहरी विकास मन्त्री भन्नुभयो। अब उहाँलाई जब एक दुईवटा बस्तीले पुग्थ्यो भने यो नगरभरि त अरू अरू हुन्थ्यो नि। त्यस्तो कम्पाउन्ड सम्पाउन्ड नघेरेर बरु 2-2 लाख 4-4 लाख सबै 5-5 लाखैको दरले सबै पुरा नगरपालिकालाई दिनुहुन्थ्यो भने सबैको घर बन्थ्यो। ऊ फलाइ अरूलाई देखाउने, अब फेसबुकमा त्यही आउँछ। अब फेसबुकमा तपाईँको जुन हुन्छ नि विकास गरेको त्यही फोटोहरू आउँछ। भने फोटो त्यहाँ देखियो भने त्यो अब कहाँ त्यो म हेराउनुहोस् त, म त्यो फोटो राख्नु पर्यो। जुन घरको अहिले घर बनिया छैन, उहाँ फुस बनिया छैन, उहाँसँग नै अहिले लड्नु भएको छ। पहिले पनि प्रेजेन्ट थियो वार्ड नम्बर 7 को वार्ड अध्यक्ष रामपुकार शाह। ल उहाँको त्योभन्दा गरिबी हाम्रो नगरपालिकामा कहीँ छँदै छैन।
वार्ड नम्बर 7 कुन टोल पर्यो?
कुन टोल पर्यो? त्यो नानकार, पथरा, सगैया अनि पिपरिया। जानुहोस् न त्यहाँ अवस्था हेर्नुहोस् त, फुसै फुसको घर हो, के फुस मुक्त भयो? उहाँलाई आपसी जुन फाइदा लेनदेनको जो हुन्छ नि बाटो, त्यहाँ स्वार्थ पुरेन भने त्यो नजाने। माटोको काम उहाँ बढी गर्नुहुन्छ, किनभने माटोको काम बढी बिल आउँछ। राम्रो देख्ने गरी काम त्यो फोटोमा तपाईँ देखेर तपाईँ नआत्नुहोस् खुब विकास भएछ। के को विकास भएछ? हामी प्रश्न गर्न चाहन्छौँ उहाँसँग, केमा विकास गर्नुभयो उहाँ? बौद्धिक चेतना भयो कि सिँचाइमा पूर्ण सिंचित खेत भयो कि उब्जा यहाँको किसानलाई बढी भयो कि शिक्षा युवाहरूलाई रोजगार भयो कि स्मार्ट पुरा उहाँले भन्नु पहिले नै घोषणा गर्नु पर्यो सबै विद्यालयमा इङ्ग्लिस ल्याङ्ग्वेजबाट पढाउने। अब खोइ त ल एउटा पनि स्कुलमा विद्यार्थीले नाम लेख्न आउँदैन इङ्ग्लिस ल्याङ्ग्वेजबाट पढाउने।
अनि जस्तै यहाँ तपाईँको नगरपालिकाको पहिलाको सबभन्दा पुरानो स्कुल मध्ये एउटा यो चाहिँ यो पथरामा पनि एउटा छ, एकदमै पहिलादेखि व्यवस्थित स्कुल थियो। तर त्यो स्कुल चाहिँ अहिले चाहिँ बिचबिचमा यो जुन बेलादेखि यो स्थानीय चुनाव भयो, यहाँका जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो तपाईँहरू, त्यो बेलादेखि स्कुलको अवस्था पुरै लथालिङ भइसक्यो। अहिले अवस्था के छ त्यो स्कुलको?
त्योभन्दा पनि नाजुक भन्नाले उहाँको के एउटा सिस्टम छ। अब सोननिया हाम्रो पुरानो विद्यालय मावि अनि पथरा बुराम पुरानो मावि, तर उहाँलाई यो सबै कुरा मन पर्यो। उहाँको मौलापुर मात्र मनपर्छ, त्यसमा पनि लक्ष्मीनिया अहिले मावि बन्न भयो, पहिले लक्ष्मीनिया पराबी थियो। त्यो लक्ष्मीनिया पराबी, लक्ष्मीनिया भनेको उहाँको आमाको नाम हो। त्यो आमाको नाउँलाई हाइट गर्ने, यो सबै सेन्टर सबै तोडेर त्यो त्यही विद्यालयमा लग्ने, जति भवन बन्छ त्यसै भवनमा बन्ने। त्यो भवनको कमी त्यो विद्यालयमा छैन। पढाइ जे होस्, पढाइ होस् या नहोस् यो भगवान जानोस्, तर भवनको कमी त्यसमा छैन। शिक्षा जस्तो भए पनि हाम्रो नातागोताको हुनु पर्यो। त्यो पढाउन जानोस् नजानोस् त्यो मतलब छैन।
अब जस्तै अब जुन प्रकारले यो विगत केही दिन अघिको घटना हो, अब मन्त्री स्वयं आफै चाहिँ आफ्नै सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ जुन प्रकारले यहाँका सिडिओ चाहिँ राजनीतिकरण गरी यहाँ चुनावलाई असफल बनाउन जुन किसिमको षड्यन्त्र रचिएको छ भनेर उहाँको जुन एउटा अभिव्यक्ति आएको छ, त्यो एउटा बेग्लै किसिमको तरङ्ग आएको थियो। त्यो खासै यो मौलापुर नगरपालिकाकै विषय लिएर त्यस्ता किसिमको विषय आएको हो। अब त्यो जनता धेरै जस्तो व्यक्तिहरूलाई त्यो कुरा थाहा छैन, तर वास्तविक के हो, किन त्यस्तो प्रश्न खडा भयो, त्यस्तो विषय किन सिर्जना भयो, त्यो जिल्लाका प्रमुख जस्तो व्यक्तिमाथि त्यसरी आरोप लगाउनु के त्यो सत्य हो, के घटना त के थियो?
सुन्नु न, मलाई त लाज लागिरहेछ र हाँसो पनि लागिरहेछ। तपाईँ मन्त्री बन्नुहुन्छ, हामी त मेयर भन्छौँ, ऊ त मेयरै हो। प्रभु शाह कहाँ मन्त्री? प्रभु शाह भनेको एउटा मेयर, त्यो अरू केही छैन। अब त्यो दिन निर्वाचन आयोगले हामी सर्वदलीय बैठक गरायो। सर्वदलीय बैठक गराएर उहाँ हामीसँग सोध्यो, यो मतगणना कहाँ गर्ने? हामीले सबैजनालाई, सबै एकजना उहाँको दलले भन्यो मतगणना हाम्रो नगरपालिकाभित्र हुन्छ, जहाँ अफिस छ त्यहीँभित्र गर्ने। अनि सबै दलले भन्यो होइन, पोहोर साल जहाँ भएको थियो त्यहीँ हुनु पर्यो,
गत चुनावमा
जहाँ भएको थियो 74को त्यहीँ हाम्रो हुनु पर्यो। त्यो हिसाबले हामी भनिदिए। भनेपछि ल त ठिक भयो भने बहुमतले त पास भइसक्यो। अब पास भइसकेपछि त उहाँलाई अब खबर गर्यो उहाँको मान्छेले, अब त्यो मेयर साहेबलाई त छटपटी लाग्यो, किनभने उहाँको त असली रूप अहिले बाँकी छ। अब असली रूप भने त्यो अब बुथ छाप्ने, त्यो त्यहाँ राखे त्यो काउन्टिङमा बदमासी गर्ने, त्यो अब के के हुन्छ के के हुन्छ, त्यो त फेरि जहाँ उहाँ अफिस राख्नु भएको छ नि, हामी अफिसैको विरोध गरेका थियौँ। अफिस नगरपालिकामा राख्नै नहुने, नगरपालिका त उहाँको एउटा निजी घर जस्तै नै हो।
त्यसमा कर्मचारी बस्छ, खान्छ, पियन्छ, सबै त्यसैमा बास उसको छ। उसको त निजी अब कर्मचारी भनेको त्यो फेरि नेपाल सरकारको कर्मचारी हो। अब नेपाल सरकारले त कर्मचारी भनेर त मात्र यति भन्न सक्छौ, तर त्यो नाता गोताको कर्मचारी हो, आफ्नै सार हो, आफ्नै कुटुम हो, आफ्नै नाता गोताको हो। उहाँ भर्खरै यो नगरपालिकामा नगरसभा गर्नुभएको थियो। उहाँ हामीलाई कार्यक्रम गर्दा हो त्यसमा पाइँदैन रे पार्टीको, तर उहाँले भर्खरै त्यहाँ खसी ससी मासु सासु काटेर अनि नगरपालिकामा नै नगरसभा गर्नुभएको थियो। त्यसलाई हामी कसरी मान्ने त्यो अफिस हो भनेर? त्यसैको उसले त्यहाँ बदमासी हुन्छ भने हामी गत 74 सालमा जहाँ भएको थियो त्यही नै काउन्टिङ होस् अनि त्यो भनेर हामी पुरा बहुमतले, एकजनाले होइन, बहुमतले हामी पास गरेर ओके बनाएर हामी गइसके। पछि हामी फेसबुकमा हामी पनि देखेँ, अब सिडिओ साहेबमाथि आरोप लगाउनु भयो, उहाँको आरोप निराधार हो। त्यो आरोप मेयर साहबको त्यो आरोप, प्रभु साहब मेयर साहेबको आरोप कुनै त्यसमा आधार उधार छैन। उहाँ त अरूलाई खालि फुस्काउने, आफू जति गल्ती गर्ने भने म आफ्नो निमन स्मार्ट छु म, अरूले केही गल्ती गरेन भने फलानले गल्ती गरिदियो, उस्तो गरिदियो, उस अरूलाई दोष दिने मात्र, आफ्नो नराम्रो कामहरूमा थुपार्ने उहाँको बानी।
अब जस्तै यहाँ चाहिँ प्रतिपक्षीको रूपमा सबभन्दा मजबुत चाहिँ रामप्रवेश यादव नै देखिएको चाहिँ पुरै जिल्लाभरि नै चर्चाको अवस्था बनेको छ। प्रभु शाहको श्रीमतीसँग चाहिँ टक्करको रूपमा चाहिँ रामप्रवेश यादव नै चाहिँ गठबन्धन बनाएर चाहिँ नेकपा माओवादी केन्द्रबाट चाहिँ चुनाव लड्दै हुन्छ। अब भोलिको दिनमा जुन अब यहाँबाट जुन यो पत्र जुन काटिएको छ नि निर्वाचन कार्यालयको जुन यो मतगणना केन्द्रबारे चाहिँ अब केन्द्रमा जुन टोली आइरहेको अवस्था छ, अब भोलि पर्सिमा उहाँहरू आउनुहुन्छ भने अब तपाईँहरूको माग चाहिँ कुन ठाउँमा, वार्ड नम्बर कतिमा तपाईँहरूको माग छ र उहाँको माग कति कुन स्थानमा हो, अनि त्यो ठाउँमा मानेन भने तपाईँहरूको जुन बहुमतबाट जुन ठाउँमा तपाईँहरूले माग्दै हुनुहुन्छ त्यो ठाउँमा भएन भने तपाईँहरू के गर्नुहुन्छ?
हामी जे गर्नुपर्छ त्यो गर्छु, तर बहुमतको आधारमा भएन भने के को आधारमा हुन्छ? यहाँ त एउटा एकल त्यो प्रभु शाहको आधारमा हुन्छ। प्रभु शाहले जे जे भन्छ, पहिला पनि जे जे भन्दै थियो त्यही त्यही हुन्छ। त्यो कदापि हामी हुन दिँदैन। हामी पुरा सर्वदलीय बैठक बसेर हामी जहाँ निर्णय गर्छौँ त्यही हुनु पर्यो। त्योमा पनि हामी 74को जुन मतगणना पथरामा बुधराममा भइसकेको छ वार्ड नम्बर 6मा, हामी त्यही निर्णय गरेका छौँ, त्यही हुनु पर्यो। त्यो प्रभु शाहको कराउने भराउनेले हामी डराउनेवाला छैन।
अब जस्तै विगतका दिनमा अब तपाईँ चाहिँ उहाँको धेरै एकदम समकक्षीको रूपमा चाहिँ तपाईँले मान्छेहरू चिन्ने गर्थ्यो। अब उहाँको श्रीमती चाहिँ मेयरमा निर्वाचित हुनुभयो, तर सबै कामकाज हेर्ने चाहिँ रामप्रवेश यादव नै हुनुहुन्थ्यो भनेर जुन कुरा चाहिँ बजारमा जुन पहिलादेखि नै सबै ऊ थियो, तर जुन प्रकारले तपाईँ एक्कासी अब उहाँबाट एकदमै उहाँको बाइलाइन अहिले उहाँको विरुद्धमा उत्र्नुभएछ, के तपाईँ चाहिँ यहाँ जित्न सक्नुहुन्छ?
किन नजित्न सक्नु? उहाँ त मलाई 1-1.5 वर्ष त्यो मेरो काँधमा बन्दुक हान्ने राखेर अरूलाई गोली हान्ने, त्यो दोष मलाई लाग्ने। मैले यो कुरा बुझेँ, म उहाँसँग त उमेरमा पनि ठुलो छु, राजनीतिकमा म 42 सालदेखि राजनीति गरिरहेको छु, पण म कतिचोटि मुखिया पनि बनिसकेको छु गाउँको। यो अहिले भर्खरै त यहीँ वार्ड अध्यक्षबाट त मैले सुरु गरेको छैन, तर उहाँ ठिक छ, भगवान्ले पद एउटा ऊ पार्टीको कारणले उहाँ त्यहाँ उहाँसम्म पुग्नुभयो उहाँ। तर मलाई विश्वास छ उहाँको जुन अहम घमण्ड जुन छ नि त्यो बढी दिन टिक्नेवाला छैन। अब सबै मान्छेले बुझिसक्यो।
त यो मौलापुर नगरपालिकामा प्रभु शाहको अगाडि चाहिँ रामप्रवेश यादवको चाहिँ त्यो चाहिँ यहाँ विजय हुन सक्छ। उहाँसँग धेरै किसिमका सेवा सुविधाहरू छ, धेरै उहाँसँग पावर छ, धेरै किसिमका उहाँसँग चाहिँ क्षमतावाला चाहिँ व्यक्तिहरू छ, धेरै प्रकारको उहाँको चाहिँ पुरै तयारी छ। तर अब रामप्रवेश एउटा साधारण व्यक्ति, यहाँको एउटा किसान वर्गबाट उभरिएको व्यक्ति, अनि अब तपाईँ उहाँको चाहिँ सामना गर्न सक्नुहुन्छ, तपाईँ यहाँ विजय प्राप्त गर्न सक्नुहुन्छ?
भारतमा इन्दिरा गान्धीलाई यतिकै हराइदिएको थियो, केही गर्नुपर्ने थिएन। त्यो बेला गीत पनि चलेको थियो, झुम्का गिराले बरैलीको बजारमा। अनि श्रीमती इन्दिरा गान्धीलाई त्यति विकास गरियो, यो गरियो भनेर त्यहाँको त्यो बहुगुणन थियो सायद, त्यो हराइदियो भने त्यसको लागि म पनि बहुगुणै हुँ। म जहाँ त्यो जति करायो, जति सुविधा उ गर्यो भने जनताको मनमा रामप्रवेश बसिया छ, जनताको मनमा नेकपा माओवादी बसिया छ, जनताको मनमा हँसुवा हथौडा बसिया छ। त्यो कदापि सुरुज बसेको छैन। अब त्यही हो, त्यही सुरुज नै हो जुन ओलीले भर्खरै त्यो मधेसी पार्टीहरूले मानव सङ्गालो हाल्दा ओहो माखो सङ्गालो भनेर गएको, त्यो सबै जनतालाई थाहा छ, केही भन्नु पर्दैन। त्यो जति आफ्नो युज गरोस् न, जाउँ न सोनाका इँटा बाटे पनि केही फरक पर्दैन मलाई।
अनि अब चुनावको जुन यो घर दैलो तपाईँ गर्दै हुनुहुन्छ, चुनावी माहौलमा जुन घर दैलो घुम्दै हुनुहुन्छ अहिले, अब जनताहरूबाट के किसिमका गुनासाहरू, के किसिमका प्रतिक्रियाहरू, के किसिमका तपाईँको साथ सहयोगहरू अहिले पाइरहनु भएको छ पुरै मौलापुर नगरपालिकाभरि?
ठिक भन्नुभयो, सबैले पुरा यस्तो आशा गरेका छ, दलित, जनजाति, एकल महिला, त्यो वृद्ध, म जहाँ पुग्दा ऊ मलाई पीठ ठोकेर आशीर्वाद दिँदैछ, बाबु तिमी नै एउटा यस्तो मान्छे हो जुन प्रभुसँग हामीलाई मुक्ति गराउँछ, त्यो बाहेक अरू कोही छैन। मलाई त कुनै कुनै बेलामा आँसु पनि बगिरहेछ, ओहो यस्तो अन्यायमा हामीले त केही चिन्दैन, त्यो जे चिन्नेवाला भन्ने आफ्नो नाता गोता कुटुम, आफ्नै खल्ती, आफ्नै गाडी, आफ्नै भोजन सबै उहाँ आफ्नो अब लाभे केही नचिन्नेलाई त्यो राक्षसबाट तपाईँ नै मुक्ति दिनुहुन्छ भने त्यो मलाई विश्वास दिलाइरहेछ।
अब यो राम प्रवेश यादवको टिममा चाहिँ को को छ? यहाँ तपाईँ त गठबन्धनबाट चाहिँ तपाईँ यहाँ मेयर पदमा चाहिँ चुनाव लड्दै हुनुहुन्छ, तपाईँको र काङ्ग्रेसको र जुन जसपाको गठबन्धन छ यहाँ, यो गठबन्धनमा को कोलाई कसरी कसरी लिनुभएछ? प्रत्येक टोलाहरूमा युवा वर्गहरूलाई लिनुभएछ कि पुरानै साथी मित्रहरूलाई लिएर चाहिँ यो चुनावमा अगाडि बढ्नु भएको छ?
होइन, पुरा साथीलाई लिएको छु, काङ्ग्रेसको साथीहरूलाई पनि लिएको छु सँगै, जसपाको साथीहरू पनि सँगै प्रचारै गर्दैछु, सँगै मञ्चबाट भाषण पनि गर्दैछु, जहाँ जान्छु हामी सँगै जान्छु, आउने दिन जितेपछि पनि हामी सँगै जाउला। यो नेपाल हाम्रो गठबन्धन केही दिन राख्नेछौँ हामी। यो त गठबन्धन देशभरिमा कहीँ भएका थिएन भने हामी गठबन्धन गरेर पहिले नै सङ्घर्ष गर्दै थिए,
चुनावभन्दा पहिला नै,
चुनावभन्दा पहिला नै, यो पार्टी फुट्नुभन्दा पहिला नै हामी सङ्गठनै बनाएर गठबन्धनै गरेर होइन, देशभरिमा नहोस् तर हामी गठबन्धन यो नगरपालिकामा गर्नै पर्छ, यो राक्षसलाई परास्त गर्नै पर्छ, त्यो हिसाबले हामी अगाडि बढेका
अब जस्तै तपाईँहरू गठबन्धन गर्नुभएछ, केन्द्रमा एकदम तपाईँको राम्रो एकदम गठबन्धन छ, जिल्लामा गठबन्धन गर्नुभयो के अरे मौलापुर नगरपालिकामा, तर मौलापुर नगरपालिकामा जुन प्रकारको गठबन्धन छ तर यहाँ चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीका चाहिँ उम्मेदवार बेग्लै राम कल्याण यादवजी हुनुहुन्छ, उहाँहरू तपाईँहरूको प्यानलमा हुनुहुन्न, किन तपाईँहरू उहाँसँग समन्वय गर्न सक्नु भएन कि तपाईँहरूको त्यस्तो तालमेल बसेन कि उहाँको बेग्लै किसिमको सोचले उहाँ छुट्टै चाहिँ उम्मेदवारी दिनुभएछ?
अब हेर्नु, अब के भयो त्यो हाम्रोतिरबाट केही भएको छैन। पहिले त हामी सबै ठिकै थिए, सबै एकै ठाउँमा उ गरेका थिए। उहाँलाई लागेको थियो कि अब पछि हामी भन्या पनि थिए कि गठबन्धनबाट एउटा उम्मेदवार रोजौँ, त्यसैलाई नै टिकट दिउँ। अनि तीनजनाले, तीन पार्टीले मलाई समर्थन गरियो। उहाँले भन्नुभयो अहिले नसारौँ गठबन्धनको उम्मेदवार, पछि हामी सारौला भनेर मिटिङबाट बाहिर हुनुभयो हाम्रो त्यो पहिला पहिलाको बैठकमा। त्यसपछि बाहिर भएर अब त्यसको 5-10 दिनपछि डाइरेक्ट एकैचोटि आफ्नो छोरालाई नै उहाँ सार्नुभयो,
जुन चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीका जिल्ला अध्यक्ष कमलजी हुनुहुन्छ
उहाँले अनि आफ्नो छोरालाई नै सार्नुभयो। अब छोरालाई सारेपछि हामीले अब एकछिन ब्रेक लगाए, किनभने अब उहाँ त आफ्नो छोरालाई सार्नुभयो, पछि गएर गठबन्धन भएपछि उहाँ मान्नुहुन्छ कि उहाँको विरोधमा हामी केही भन्न चाहेन, अहिले पनि केही बोल्न चाहिरहेको छैन, किनभने कि केही बोलिदियो भने उहाँलाई पनि तितो पिरो लाग्छ। त्यसैले हामी केही नभनेर पछि पछि अरू गाउँ गाउँमा उहाँ घुम्दा उहाँलाई मान्छेहरू सुझाव दिइरहेछ कि तपाईँ बसिहाल्नुहोस्, तपाईँ गठबन्धनमा आउनुहोस्, एउटा मात्र राम प्रवेश यादव यस्तो मान्छे हो, उसले नै यसलाई सबै मिलेपछि उहाँको नेतृत्वमा परास्त हुन्छ, हामी सबै मिलेर जान्छु भने अहिले पनि आशा विश्वास उहाँसँग छ। मलाई विश्वास छ कि 1-2 दिनपछि सायद उहाँ बसिहाल्नुहुन्छ कि
ए, यसको अर्थ तपाईँहरूको वार्ता चाहिँ चलिरहेको छ। अब यहाँ कलम छाप पनि तपाईँहरूको गठबन्धनभित्र चाहिँ मौलापुरमा आउन सक्नुहुनेछ, अनि अब यो कुरा तपाईँ बताइदिनु, यहाँका जनताहरूलाई अब नेकपा माओवादी केन्द्रलाई भोट दियो भने, राम प्रवेश लगायतका यहाँका गठबन्धन टिमलाई भोट दियो भने तपाईँहरूको भिजन के हो?
चलिरहेछ। आउन सक्नुहुन्छ।
अब यहाँ त सबैजनालाई देशभरि नै भन्छ परुसा विकास प्रेमी हो, उहाँले धेरै राम्रो काम गर्नुभएको छ, तर जुन प्रकारले तपाईँ एक एक बुन्दाको जुन यहाँ चाहिँ सबै विचार आफ्नो राख्नुभयो त्यो प्रकारले यहाँ प्रश्न भइसकेको छ। यो चाहिँ 64देखि यो अहिलेसम्म परुसाले अब के के गरेको छ जुन सबै बुन्दाको तपाईँले बताइदिनु भयो, तर अब हँसुवा हथौरी लगायतका प्यानललाई यहाँका जनताले भोट दियो भने तपाईँहरूले के के भिजन बनाउनुहुन्छ, यहाँ के के गर्नुहुन्छ, विकासको कार्यहरूमा के के तपाईँहरूको चाहिँ ऊ छ उद्देश्य?
हेर्नु, यहाँको जनता त सबै सधैँ हँसुवा हथौडाको थियो, अहिले पनि छ, भोलि पनि रहनेछ, मलाई विश्वास छ। यहाँ के भयो भने त्यसको जुन हामी नेतृत्व दिए नि, नेतृत्वको बदमासी भयो।
त्यो नेतृत्वको बदमासीले गर्दा हामी यो हसुवा हथौडा के हो, माओवादी पार्टी ठगिरहेछ भन्ने मान्छेका दिलमा बसिया थियो। तर जुन हामी अलग भएर, जुन हामी सङ्घर्ष गरेर, जुन विश्वास गरेर जाँदैछु, त्यो सबै मान्छेको अब मनमा पलाएछ कि होइन, अब हाम्रो नेकपा माओवादीको गठबन्धन र गठबन्धनकोबाट जुन उम्मेदवार आउनुभएको छ रामप्रवेश यादव, उहाँले पक्कै अब हामीलाई यो सबै ऊबाट कल्याण गर्छ। त्यो हिसाबले सबैको मन मस्तिष्कमा हामी बसेछौँ।
ए त तपाईँहरूको मुख्य उद्देश्य हो विकासभन्दा ठुलो यहाँ परिवर्तन, जुन यहाँ चाहिँ
परिवर्तन। अहिले परिवर्तन, त्यसपछि बसेर हामी कृषिको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, त्यसपछि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, बेरोजगारीको क्षेत्रमा, दलित महिला, एकल महिला त्यसको पक्षमा, प्रत्येक दलितको घर बनाउने पक्षमा, बाटोघाटोको पक्षमा हामी सबै लाग्न तयार छौँ।
स्वास्थ्य, शिक्षा,
त्यो हामी भिजन बनाएर एउटा जान्छौँ नि, एउटा सानो एउटा घोषणापत्र मात्र दिया छु, तर त्यसले पनि हामीलाई पुगिरहेको छैन, किनभने हामी त त्यो भोट अहिले छैन। अब कति हाम्रो अर्थ छ, बाहिरबाट हामी कति ल्याउन सक्छौँ, अनि हामी त्यो अब एक्लै अब सबैलाई वार्ड वार्ड सबैलाई हामी अधिकार दिन्छु।
ए
उहाँ साथीहरूले जति ल्याउनुहुन्छ आफ्नो भिजनबाट त्यो आफ्नो कमी बेसी सेयर गरेर त्यही अनुसार अगाडि बढ्छौँ।
अब जस्तै अब कतिपय ठाउँमा तपाईँकै बारेमा हामीले सुन्यौँ चाहिँ अब अन्य अन्य पार्टीका दलका नेताहरूबाट, उहाँका समकक्षीहरूबाट कि रामप्रवेश यादव चाहिँ एउटा उहाँको चाहिँ अब नजिक भएको मान्छे, चुनावमा चाहिँ उहाँको अवस्था अलिकति गडबड भएको कारणले यताबाट चाहिँ उहाँ एउटा दूत बनेको रूपमा आउनु भएको छ। उहाँले चाहिँ अब उहाँलाई जिताउनका लागि नै आउनु भएको छ, उहाँ जस्तै कुराहरू जुन आइरहेको छ, त्यो कुराप्रति तपाईँको के धारणा छ?
अब यो प्रति त मेरो के धारणा भन्नु, अब जिताउनै थियो भने यो 3 सालदेखि बजेट किन दिएन त? म वार्ड अध्यक्षमा जितिया थियो, त्यो सुविधा मलाई मिल्नु पर्थ्यो कि परेन?
त्यो त संवैधानिक अधिकार तपाईँको।
त्यो संवैधानिक अधिकार किन दिएन त? यो सबैलाई निलम्बित किन गरेर जस्तो बसाएर मलाई राखियो त? यो कदापि हुनेवाला छैन। यो जति जुन पार्टी उहाँ नेकपा माओवादी पार्टीमा आए पनि म सन्यास लिएर बस्छु, तर उहाँसँग मिल्ने उल्नेवाला हाम्रो केही छैन।
जुन प्रकार तपाईँ भन्नुभयो प्रभु शाह चाहिँ यो मावलापुरको लागि चाहिँ एउटा राक्षसकै रूपमा छ, यहाँ राक्षसको रूपमा, त के तपाईँ यहाँ रामको भूमिका खेल्दै हुनुहुन्छ कि कृष्णको भूमिका, केबाट तपाईँ उहाँलाई परास्त गर्न सक्नुहुन्छ?
अब जे भन्नुहोस्, कुरा त उस्तै उस्तै हो। अब राम भन्नु चाहे राक्षस, आखिर परास्त गर्नु छ राक्षसलाई नु।
ए अब तपाईँहरू चाहिँ यहाँका समग्र तपाईँका टिमहरू पुरै उहाँलाई राक्षसकै रूपमा देख्दै हुनुहुन्छ।
हो, त्यही हो।
ए अब चाहिँ अब यो कुरा अब अन्तमा यो बताइदिनु कि यहाँ चाहिँ अब चुनावको धेरै कम दिन, एकदमै थोरै दिन छ, जम्मा अब एक सप्ताह मात्र दिन बाँकी रहेको अवस्थामा यहाँका जनताहरूले के सन्देश दिन चाहनुहुन्छ? उहाँ चाहिँ अब विभिन्न किसिमका प्रलोभनहरू, विभिन्न किसिमका वातावरण, जातीय दबाव, पारिवारिक दबाव, पार्टीको दबाव जुन किसिमका अहिले चाहिँ सबै नगरपालिकामा, यहीँ मात्र होइन अन्य अन्य नगरपालिकामा पनि चलिरहेको छ। र मावलापुरको जनताका लागि, यहाँका मतदाता मालिकको लागि रामप्रवेश यादवले आफ्नो तर्फबाट के विशेष चाहिँ त्यस्ता किसिमका चाहिँ सूचना दिन चाहनुहुन्छ? उहाँहरूले कसरी सचेत हुने, कसरी आफ्नो भोटलाई प्रयोग गर्ने, कहाँ दिने, के उद्देश्यले दिने?
हेर्नुहोस्, यहाँ सबैभन्दा एउटा गहिरो शब्द के हो, यादव र पचपौनिया। यादवलाई एक ठाउँमा राख्ने अनि अन्य जातलाई पचपौनिया भन्ने, तर त्यस्तो परिस्थिति यहाँ छैन,
यसपालि छैन।
यसपालि छैन। अनि म जुन वार्डबाट जित्या छु त्यो त म 42 सालदेखि पनि त्यहाँ छैन, किनभने मलाई त त्यहाँको यादवीहरूले विरोध गर्छ, पचपौनियाहरू सबै त मसँग नै छ। पचपौनिया भन्नेको मान्छे एकजना पनि बाहिर छैन, बरु यादवहरूसँग जे हुन्छ त्यो पार्टी यादवहरूसँग। त्यो परिभाषालाई पुरा नगरपालिकाभरि मैले छेरिदिएको छु। सबैको विश्वास छ अब होइन, अब यादव पचपौनियाको केही नारा छैन, अब शासन गर्ने हाम्रो साउजी, अनि हामी यादव पचपौनिया कसरी भयौँ हेर्नु न। त्यो सबैभन्दा पहिले त्यो डर धाक, त्यो यादव पचपौनियाको नारा त्यो कदापि हामी हुन दिन्न। त्यो हामी आएपछि यो भोलि अर्को चुनावमा यो मान्छे यादव पचपौनियाको सब पनि राख्न चाहिँदैन, किनभने त्यो अनुसार चाहिँ हामी सेवा दिन्छौँ। त्यो अनुसारले हामी विश्वास दिलाउन चाहन्छु कि कुनै किसिमको अब आउने दिनमा यो जातिपाती कुनै नराम्रो काम यो नगरभरि नहोस्, त्यो दिशाले हामी भटक्नेवाला छैन। यहाँको आम जनताले पुरा ममाथि भरोसा जुन गरेर अहिले भोट दिन गइरहेछ, नेकपा माओवादीलाई जिताउन खोजिरहेछ, त्यो अनुसारले म विश्वास गराउन चाहन्छु कि आउने दिनमा म जात पात, काखा पाखा, जात कुटुम कुनैसँग मेरो केही सम्बन्ध हुँदैन। मेरो उसैसँग सम्बन्ध हुन्छ जुन मेरो लागि यहाँको आम जनता हो। म त्यसको सुख दुःखमा त्यसको घरमा म पुगेर सबै सुख दुःख जान्छु। मलाई त विश्वास छ कि आउने दिनमा मलाई भोटै नमाग्न नजानु पर्यो। जस्तै मेरो 1 नम्बर वार्डमा मैले कहिले पनि भोट माग्न गएको छैन। मलाई त्यहाँको मान्छेले उठाएर अहिलेसम्म त्यहाँ पद बनाइरहेको थियो। त्यो हावालाई म पुरा नगरभरि छिर्न चाहन्छु। अनि भोलि कुनै जातपातको कुनै प्रतिवादको यहाँ नारा नलागोस् भने यतिकै आशा राख्दै म आफ्नो नेकपा माओवादीलाई 2/3 बहुमतले विजय गराउन आम जनसमुदायमा दसौँ अङ्ग जोडी नमस्कार गर्दै भोट माग्दै यति म दुई शब्द राखेर प्रस्थान हुँदैछु। नमस्कार आम जनताजी।